भविष्य ज्ञान च्यानल हेर्नुहुने सम्पूर्णमा नमस्कार। साथै कुण्डली कसरी हेर्ने भन्ने भाग 10 मा तपाईलाई पुनः स्वागत गर्दछौँ। आज कुम्भ राशि र मीन राशिको इष्टदेव, योगकारक र मारक ग्रहको बारेमा आज जानकारी दिनेछौँ। अब हामीले यो कुम्भ राशि र मीन राशि यो आज अन्तिम हुनेछ र यसपछि हामीले कुण्डलीभित्र भन्ने जानकारीहरूको बारेमा हामी तपाईहरुलाई भिडियो दिँदै जानेछौँ। 11औं भागबाट तपाईहरुलाई कुण्डलीभित्र भएका रहस्यहरूलाई हामीले एकपछि अर्को गर्दै हामीले खोल्दै जानेछौँ। त्यसको लागि तपाईहरुले हामीलाई मन पराउनु भएको छ, यदि तपाईहरुले हामीलाई मन पराउनु भएको छ, अझै गहन तरिकाले तपाईहरुलाई बुझाउन सकौँ र तपाईहरुले सानो सानो चिजले गर्दाखेरि कुण्डलीमा आफ्नो भाग्यमा तलमाथि भइरहेका छन् त्यो जानकारीहरू पाउन सकियोस् भन्ने लाग्छ भने धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनुहोस्, त्यसपछि वाच गरिदिनुहोस्, लाइक र सेयर गरिदिनुहोस् र यदि हाम्रो भिडियो तपाईसँग सिधै आओस् भन्न चाहनुहुन्छ भने तपाईले बेल आइकन पनि तपाईले थिच्न सक्नुहुनेछ। हामीले कुम्भ राशि भएको कुण्डली हामीले आज हेर्नेछौँ र अब हामीले कुम्भ राशि कुण्डली भएको व्यक्तिहरूको लागि हामी आज यो हेर्दैछौँ र यहाँ हामीले लग्नमा 11 नम्बर देखेका छौँ। 11 नम्बर भनेको तपाईको कुम्भ राशि हो। कुम्भ राशिको स्वामी भनेको तपाईको शनिदेव हुन्छ र यो सबै कुण्डलीको मालिक भनेको शनिदेव हुन्छ र त्यसले गर्दाखेरि शनिदेव यहाँ यो कारक भएर बस्नु भएको छ। त्यसै गरेर तपाईले 2 नम्बर घर धनास्थानमा तपाईले बृहस्पति देख्नुहुन्छ र बृहस्पति यहाँ तपाईको मारक ग्रहको रूपमा आउँदछ, किनभने तपाईको अष्टम द्वादशको तपाईको थ्योरीको लागू हुँदछ। किन भन्दाखेरि लग्नेशको यो अति शत्रु राशि भएको हुनाले बृहस्पति अति शत्रु भएको हुनाले तपाईको मारक ग्रहमा आयो। र त्यस्तै गरेर हामी 3 नम्बर घरमा हेर्न सक्छौँ। 3 नम्बर घरमा तपाईको मेष राशिको मङ्गल आएर बसेको छ। मङ्गलदेव यता तपाईको 10 नम्बर घरमा आएर पनि तपाईको केन्द्रको घरमा पनि मङ्गलदेव बस्नुभएको छ, जसले गर्दा यहाँ केन्द्रको अत्यन्त राम्रो घर एउटा र यता मेहनतको घर पनि अत्यन्त दुःख तर मेहनतको घर पनि लिएको हुनाले यहाँ समको स्थिति आएको छ। मङ्गलदेव चाहिँ नै समको स्थिति, यहाँ तपाईलाई मङ्गलदेवको तर्फबाट कुनै हानि नोक्सानी पनि हुँदैन, तपाईलाई बराबरको रूपमा तपाईलाई परिणामहरू दिने गर्दछ। त्यस्तै गरेर हामी 4 नम्बर घरमा हेर्न सक्छौँ। 4 नम्बर घरमा वृष राशिको शुक्र आएर बस्नुभएको छ, अत्यन्त राम्रो घरमा बस्नुभएको छ र यता शनिको पनि तपाईको अत्यन्त चाहिँ मित्र भएको कारणले गर्दाखेरि तपाईको यहाँ शुक्रदेव 4 नम्बर घरमा शुक्रदेव र यता 9 नम्बर घरमा पनि शुक्रदेव यहाँ पनि त्रिकोणमा परेको हुनाले कुम्भ लग्न भएको व्यक्तिहरूको लागि चाहिँ शुक्रको तर्फबाट अत्यन्त राम्रो परिणामहरू आउने गर्दछ। उसले सदैव राम्रो परिणाम दिने प्रयत्न गरिराख्नेछ। त्यस्तै गरेर 5 नम्बर घरमा हेरौँ। 5 नम्बर घरमा त बुधदेव आएर बस्नुभएको छ त्रिकोणमा। यहाँ बुधदेव तपाईँको यस कुण्डलीको बुधदेव पनि हो भने यता 8 नम्बरको घरमा पनि बुधदेव। 8 नम्बर भनेको मृत्यु तुल्य कष्ट हुने घरमा पनि तपाईँको बुधदेव आएर बस्नुभएको छ। यहाँ त्रिकोणमा रहेको बुध र यस कुण्डलीको इष्टदेव भएको कारणले गर्दाखेरि यो 8 नम्बर घरमा पनि तपाईँको बुधदेवले राम्रो गर्ने भएको हुनाले यहाँ योग कारक ग्रहको रूपमा हामी लिएका छौँ। सधैँ बुधले राम्रो परिणाम दिने कोसिस गर्नेछ। त्यस्तै गरेर छैटौँ नम्बर घरमा हेरौँ। छैटौँ नम्बर घर पनि राम्रो घर मानिँदैन। यसमा चन्द्रदेव आएर बस्नुभएको छ। चन्द्रदेवको तर्फबाट यस घरमा राम्रो परिणाम आउने छैन, त्यसले गर्दाखेरि चन्द्रदेव यहाँ मारक ग्रहको रूपमा आएको छ। त्यस्तै गरेर सातौँ नम्बर घर जो आफ्नो श्रीमान श्रीमतीको घर, लग्नको ठिक अगाडिको घर जहाँ सूर्यदेव आएर बस्नुभएको छ, सूर्यको तर्फबाट यो घरमा राम्रो परिणाम दिँदैन, त्यसले गर्दाखेरि सूर्य यहाँ मारक ग्रहको रूपमा हामीले लिएका छौँ। तपाईले यहाँ आठौँ नम्बर घरमा मैले भनिसकेँ बुधदेवको कुरा गरिसकियो हामीले। त्यस्तै गरेर 9 नम्बर जो भाग्य स्थानमा तपाईँको मैले अघि नै कुरा गरिसकेँ, त्रिकोणमा शुक्र बस्नुभयो र केन्द्रमा पनि शुक्रले अत्यन्तै राम्रो गर्नेछ भने यता तपाईँको दशौँ नम्बर घरमा तपाईँको पनि राम्रो मङ्गलदेव आएर बस्नुभएको छ, जो समको स्थितिमा हुनुहुन्छ। मैले तपाईहरुलाई जानकारी दिइसकेँ। त्यस्तै गरेर 11औं नम्बर घरमा तपाईको बृहस्पति आएर बस्नुभएको छ। मैले अघि भनिसकेको छु बृहस्पति तपाईको यो मारक ग्रहको रूपमा आएको छ। लग्नको अत्यन्त शत्रु ग्रह भएको हुनाले बृहस्पतिले यहाँ लक्ष्मी स्थानमा राम्रो परिणाम चाहिँ दिने छैन। त्यस्तै गरेर हामीले 12 नम्बर घरमा शनि आफै बस्नु भएको हुनाले 12 नम्बरमा चाहिँ लग्नको आफै मालिक भएको कारणले 12 नम्बरमा पनि राम्रो परिणामहरू दिने गर्दछ शनिले। त्यस कारणले गर्दाखेरि यो कारक ग्रहको रूपमा लिएको छ। त्यो यो भयो कुम्भ राशिको इष्टदेव, यो कारक र मारक ग्रहको बारेमा हामीले जानकारी लियौँ। अब यससँगै तपाईहरुले अब आज यो राशिको मेष राशिदेखि मीन राशिसम्म हामीले इष्टदेव, यो कारक र मारक ग्रहहरूको जानकारी दिने क्रममा आज मीन राशि अन्तिम राशिको रूपमा हामीले यहाँ मीन राशिलाई हेर्दैछौँ, मीन लग्न भएको कुण्डलीलाई हेर्दैछौँ। साथीहरू, अहिलेसम्म तपाईहरुले हाम्रो भिडियोहरू हेर्नुभएको छ, हाम्रो च्यानलमा आउनुभएको छ भने र तपाईले यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई धेरैभन्दा धेरै सब्सक्राइब चाहिएको छ, त्यसैले हामीलाई सब्सक्राइब गरिदिनुहोस्। हामीले कुण्डलीमा भएका सानो सानो कुरालाई उजागर गर्ने कोसिस गर्नेछौँ। साथीहरू, अब हामी मीन राशिको हेर्नेछौँ। मीन राशिको स्वामी भनेको बृहस्पति हुँदछ र बृहस्पति हुँदछ। त्यस्तै गरेर यहाँ 2मा 1 नम्बर मेष राशि, त्यस्तै वृष राशि, मिथुन राशि, त्यस्तै गरेर यहाँ कर्कट राशि, पाँचौँमा कर्कट राशि छ। त्यसले गर्दाखेरि त्रिकोणमा पाँचौँ घरमा भएको राशिको मालिक जहिले पनि कुण्डलीको इष्टदेव हुने भएको हुनाले यहाँ चन्द्रदेव चाहिँ तपाईको इष्टदेवको रूपमा हामीले लिएका छौँ। मीन राशि कुण्डली हुने व्यक्तिहरूको लागि हामी यो कारक र मारक ग्रहहरू छुट्याउनेछौँ। जस्तो यहाँ तपाईले देख्न सक्नुहुन्छ, लग्नमा मैले भनिसकेको छु तपाईलाई, लग्नमा भएको मालिक जहिले पनि यो कारक हुन्छ, किन यो कुण्डलीको सबै कुण्डलीको मालिक नै उही हुने गर्दछ, उसैले हेर्ने भएको हुनाले आफै मालिक हुन्छ। त्यसले गर्दाखेरि बृहस्पति यहाँ यो कारक हुँदछ। भने 2 नम्बर घर जहाँ धनस्थान छ, धनस्थानमा मङ्गलदेव आएर बस्नुभएको छ। मङ्गलदेव चाहिँ तपाईको लग्नको अत्यन्तै तपाईको मित्रदेव भयो। मित्रदेव भएको हुनाले धनस्थानमा तपाईको अत्यन्त राम्रो मङ्गलदेवले राम्रो परिणाम दिने भएको हुनाले यहाँ योग कारकको रूपमा लिइएको छ। त्यस्तै गरेर 3 नम्बर घर दुःख कष्टको घरमा तपाईको दुःख कष्ट गर्ने घरमा तपाईको शुक्रदेव आएर बसेको छ। यहाँ शुक्रदेव त लग्नको शत्रु पनि भयो, यतातिर फेरि 3 नम्बर घर अत्यन्त कष्ट दुःख गर्ने नराम्रो घरमा आएर बसेको कारणले गर्दाखेरि शुक्र चाहिँ यहाँ तपाईको मारक ग्रहको रूपमा हामीले लिएका छौँ। त्यस्तै गरेर 4 नम्बरमा तपाईले 4 नम्बर घरमा देख्न सक्नुहुन्छ, जो माताको घर हो, जो सम्पत्तिको वाहनको घर हो, त्यहाँ तपाईको बुधदेव आएर बस्नुभएको छ। त बुधदेव आउनु भएको छ। अनि यतापट्टि तपाईको फेरि के छ भन्दाखेरि 7औं नम्बरको घर लग्नको ठिक अगाडिको घरमा पनि तपाईको बुधदेव आउनुभएको छ। दुईटै केन्द्रमा आएर बसेको कारणले गर्दाखेरि यहाँ बुधदेव केन्द्र अधिपति दोष लाग्ने सम्भावना हुन्छ। तर मैले तपाईलाई बार बार भनेको छु, बुधदेव यो केन्द्रमा हुनुहुन्छ र केन्द्र अधिपति दोष लाग्ने अवस्था कस्तो बेला आउँछ भने जति बेला 3, 6, 8 र 12 नम्बर घरमा यदि तपाईको कुण्डलीमा हेर्दाखेरि यी घरहरूमा उठेर बुधदेव बस्नुभएको छ भने तपाईलाई केन्द्र अधिपति दोष लाग्दछ। यदि होइन तपाईको यहीँनिरै चाहिँ नि सीमित छ भने तपाईलाई केन्द्र अधिपति दोष लाग्दैन। त्यसले गर्दाखेरि यहाँ तपाईलाई हामीले केन्द्र अधिपति दोष लाग्ने नलाग्ने त्यो तपाईको जन्म कुण्डली अनुसार हामीले छुट्याउनु पर्ने हुन्छ। त्यस्तै गरेर हामीले 5औं नम्बर घरमा हामीले अघि मैले भनिसकेँ यहाँ चन्द्रमा आएर बस्नुभएको छ र बृहस्पतिको मित्र पनि हो र यस कुण्डलीको इष्टदेव भएको कारणले गर्दाखेरि चन्द्रमाले सधैँ राम्रो परिणाम दिने भएको हुनाले यो कारक ग्रहमा यहाँ चन्द्रदेव हुनुहुन्छ। त्यस्तै गरेर हामीले 6 नम्बर घरमा हेरौँ। 6 नम्बर घरमा हेर्दाखेरि सूर्यदेव आएर बस्नुभएको छ। यो नराम्रो घर भयो, अत्यन्तै नराम्रो घर हो यो, र यो नराम्रो घरमा सूर्यदेव आएर बस्नुभएको कारणले गर्दाखेरि यहाँ चाहिँ अत्यन्त दुःख कष्टहरू हुने गर्दछ। सूर्यको तर्फबाट नकारात्मक फलहरू नै बढी आउने गर्दछ। त्यसले गर्दाखेरि यहाँ सूर्य मारक ग्रहमा हुनुहुन्छ। त्यसै गरेर मैले 7 नम्बरको कुरा भनिसकेँ। 7 नम्बर घरमा बुधदेव आएर बसेको केन्द्र अधिपति दोष लाग्ने नलाग्ने तपाईँको कुण्डलीबाट छुट्याउनु पर्ने हुन्छ। तर यहाँ अहिले यसमा चाहिँ तपाईँको केन्द्रमा दुईटै केन्द्रमा बसेको कारणले गर्दाखेरि यहाँ चाहिँ बुधले राम्रो परिणाम नै दिने गर्दछ, त्यस कारणले हामीले यो कारकमा राखेका छौँ। त्यसै गरेर 8 नम्बर घरमा हेरौँ। 8 नम्बर घरमा तपाईँको शुक्रदेव, यो नराम्रो घर, अत्यन्त यो मृत्यु तुल्य चाहिँ कष्टको घर भएको कारणले गर्दाखेरि अघि नै मैले तपाईँलाई भनिसकेँ शुक्रदेव मारक ग्रहको रूपमा आउनुहुन्छ। त्यस्तै गरेर 9 नम्बर त्रिकोणमा बसेको, त्रिकोणमा तपाईँको चाहिँ नि मङ्गलदेव आएर बस्नुभएको छ। मैले अघि नै भनिसकेँ मङ्गलदेव त्यसै पनि धनस्थानमा पनि बस्नु भएको छ। यहाँ चाहिँ नि भाग्य स्थानमा पनि तपाईँको मङ्गलदेव बसेको कारणले, त्रिकोणमा बसेको कारणले मङ्गलदेव त्यसै त यो कारक भइहाल्नुभयो। त्यस्तै गरेर हामीले 10 नम्बर घरमा हेरौँ। 10 नम्बर घरमा चाहिँ बृहस्पति हुनुभयो। खै तपाईँको चाहिँ नि लग्नको मालिक आएर बस्नु भएको छ होइन, व्यवसायमा चाहिँ नि आएर बस्नु भएको छ। त्यसले गर्दाखेरि यहाँ पनि केन्द्र अधिपतिको कुरा आउँछ। मैले तपाईँहरूलाई पहिलाका भागहरूमा भनिसकेको छु, यदि लग्नको मालिक हो भने त्यसले केन्द्र अधिपति दोष लाग्दैन, किन भन्दा यो सबै कुण्डली मालिकले नै हेर्ने भएको हुनाले यहाँ बृहस्पतिको तर्फबाट यो कुण्डलीमा धेरै राम्रो परिणामहरू आउनेछ। 11 नम्बरमा तपाईँले हेर्न सक्नुहुन्छ, 11 नम्बर घरमा तपाईँको शनिदेव आएर बस्नुभएको छ। त्यस्तै गरेर तपाईँको 12 नम्बर घर जो नराम्रो घरको रूपमा चिनिन्छ र 11 नम्बर घर भनेको लक्ष्मी स्थान भनेर चिनिन्छ। यहाँ दुवैमा चाहिँ के भइदियो त भन्दाखेरि शनिदेव आएर बस्यो, लग्नको अत्यन्त शत्रु देवको रूपमा चिनिन्छ। त्यसले गर्दाखेरि तपाईँको 10 नम्बर लक्ष्मी स्थान र तपाईँको 12 नम्बर घरमा तपाईँलाई शनिदेवले राम्रो परिणाम दिँदैन, नकारात्मक परिणामहरू नै दिने गर्दछ। त्यसले गर्दा शनिदेव पनि तपाईँको मारक ग्रहको रूपमा हामीले लिएका छौँ, मारक ग्रह हुँदछ। आज तपाईँहरूले कुम्भ राशि र मीन राशिको इष्टदेव, यो कारक र मारक ग्रहको बारेमा जान्नुभयो। यदि तपाईँहरू आज सिधै यहाँ आउनुभएको छ भने तपाईँले अघिल्ला भागहरू पनि हेर्नुहोस्, किन भन्दाखेरि यदि तपाईँलाई कुण्डलीमा चासो छ, तपाईँले विश्वास गर्नुहुन्छ र तपाईँले सही तरिकाले कुण्डली विवेचन गर्न चाहनुहुन्छ या तपाईँले आफ्नो कुण्डली आफैले चाहिँ राम्रोसँग हेरेर आफ्नो समस्याहरू समाधान गर्न चाहनुहुन्छ भने तपाईँले अघिल्ला भागहरू पनि हेर्नुहोस्, किन भन्दाखेरि सबै कुरा एकैचोटि बुझिँदैन, थोरै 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 गरेर बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई आजसम्म हामीले मेष राशिदेखि मीन राशिसम्म 12वटा राशिका लग्न भएका इष्टदेव, योगकारक र मारक ग्रहको बारेमा हामी जानकारी दियौँ। यदि हाम्रो भिडियो मन परेको छ र हामीलाई तपाईँले अझै राम्रो तरिकाले राम्रो भिडियो बनाएर अपलोड गरोस् भन्ने चाहनुहुन्छ भने तपाईँले धेरैभन्दा धेरै यदि तपाईँहरूले हाम्रो भिडियो मन पराउनु भएको छ र अझै कुण्डलीको बारेमा सरल तरिकाले जानकारी होस् र त्यसका निदानहरूको बारेमा पनि जानकारी पाउन सकियोस् भन्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र हामीले अपलोड गरेका भिडियो सिधै तपाईँसँग आइपुगोस् भन्न चाहनुहुन्छ भने बेल आइकन थिच्नुहोस् भन्ने अनुरोध गर्दै सकारात्मक हुनुहोस्, सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस् भन्दै बिदा लिन चाहन्छौँ। जय गुरुदेव।